दिपेन्द्रजी, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
तपाईँलाई पनि नमस्कार छ, स्वागत छ।
आजको यो महत्त्वपूर्ण एकदमै हिन्दूअवलम्बीहरूको महत्त्वपूर्ण चाड श्री रामका भक्त हनुमानजीको जन्मदिनको अवसरमा समस्त विश्वभरका हिन्दूहरूलाई, हिन्दू हनुमानजीको भक्तहरूलाई हजुर के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
वास्तवमा तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा आज विश्वभरि छरिएर रहेका हिन्दूहरूको विशेष चाड रहेको छ। त्यसमा पनि श्री रामका भक्त हनुमानजीको जन्मदिन पर्न गएको हुनाले एउटा विशेष भक्तजनहरू तपाईँ यहाँ पुग्नु एकदमै हिजो बिहानदेखि उठेका छौँ, भक्तजनहरूको एकदमै यहाँ भिड लागिरहेको छ। त्यसोमा तपाईँलाई हिन्दू धर्मावलम्बीहरूको जुन सत्ययुगमा जहिले पनि तिनवटा महापुरुषहरूको नाम आउने गरेको छ, जुन गुरुका भक्तहरू, पहिलो तपाईँको भयो हनुमानजी, जुन राम भक्त हनुमानजी, उहाँ एकदमै आफ्नो जीवन पुरै राम जय श्री रामका भनेर भक्तिमा उहाँले आफ्नो जीवनयापन गर्नुभयो। दोस्रो हुनुहुन्छ तपाईँलाई प्रहलाद, श्रीकृष्ण विष्णु भक्त प्रहलाद, उहाँले आफ्नो जीवन सम्पूर्ण विष्णु भक्तकै ध्यान गरेर उहाँको ध्यानमा लागेर जीवन त्यसै गरी अर्को त्यसै गरी अर्का रहेका छन् जुन धनुर्विद्यामा एकदमै तेज, जुन द्रोणाचार्य उहाँले गुरु मान्नुहुन्छ। उहाँले आफ्नो द्रोणाचार्य गुरुको लागि मागेपछि उहाँले आफ्नो औँला काटेर जुन गुरुलाई आफ्नो दक्षिणाको रूपमा चढाउनु भएको छ। यी तिनजना महापुरुषहरूको नाम विश्वभरि आइरहनेछ। यसै गरी तपाईँले अहिलेको जुन यो अवस्था हेर्नु यहाँ हिन्दूहरूको एकदमै विश्वभरिका जुन एउटा तपाईँको यो जुन मेन रोडमा अवस्थित विराटनगरको पञ्चमुखी हनुमान मन्दिरमा तपाईँ यहाँ भिडियो देख्नुहुन्छ भक्तजनहरूको। वास्तवमा हिन्दू धर्मावलम्बीहरूको जुन एउटा धर्मप्रति जुन आस्था छ त्यो सदा कायम यसरी नै रहिरहन्छ। आज विश्वभरिका हिन्दूहरूले आफ्ना मठ मन्दिरमा यसरी नै घरमा मठ मन्दिरमा पूजाआजा गरी आज विशेष रूपमा जय श्रीराम भक्त हनुमान पूजा एकदमै पूजा आराधना एकदमै आराधना गरेर मनाएको देखिन्छ। तपाईँ अहिले यहाँको दृश्य एकदमै रोचकपूर्ण छ। यहाँ सम्पूर्ण धर्मावलम्बीहरू एकै ठाउँमा जुन झुन्डेको रूपमा एकदम यहाँको एकदमै अवस्था हेर्नु सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै सबैजना भगवान्लाई आराधना गरेर एकदमै भक्तिभावका साथ एकदमै पूजा आराधना गरेर एकदम यहाँ आफ्नो आजको दिन विशेष रूपमा मनाइराख्नु भएको छ। यसै गरी आज मनाइराखेको आज तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विशेष हिन्दू धर्ममा आस्था राख्नेहरूलाई विशेष दिन रहेको छ। तपाईँले यो भिड देख्न सक्नुहुन्छ। तिनजना महापुरुष नाम भुल्दै तपाईँको सत्ययुगदेखि कलियुगमा आइरहेको छ, तर आज कलियुगमा सम्पूर्ण तपाईँको जुन धर्महरू मान्छेहरूले छोडे पनि तर आस्था चाहिँ रहिरहेको तपाईँ देख्न सक्नुहुन्छ।
अन्त्यमा जाँदा जाँदै विश्वभरि छरिएर बसेका हाम्रा हिन्दू जनहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ? भयो।
विश्वमा छरिएर रहेका हिन्दूहरूलाई म के सन्देश दिन चाहन्छु भने आफ्नो धर्ममा आस्था राख्नुहोस्। धर्म कहिले नत्याग्नु, जहिले पनि सत्यको जित हुन्छ, असत्यको हार हुन्छ। अहिले तपाईँ यो कलियुगमा देख्नुहुन्छ धर्म मास्ने कार्य भइरहेको छ। यस्ता धर्म मास्ने कार्यहरूको विरुद्धमा तपाईँहरू लाग्नुहोस्। एकदमै आफ्नो धर्म जोगाउनको लागि एकदमै सबैजना एकदमै भक्तिभावका साथ लाग्नु आवश्यक छ। सबैलाई एउटा धर्मको रूपमा, एउटा मानव धर्मको रूपमा पनि हामीले सेवा गर्नुपर्ने आवश्यक देखिन्छ। आज मानवता भन्ने चिज हराएर गइरहेको छ। तपाईँ यो विश्वमा आज हेर्नुहुन्छ सबै मान्छेहरू अधर्मी जस्ता भइसकेका छन्। आज पाप पुण्य भन्ने चिज के हो भन्ने कुरा मान्छेहरूले आज बिर्सिसकेका छन्। यस्तो अवस्थामा म सम्पूर्ण धर्मावलम्बीहरूलाई के भन्छु, सबै धर्मका आस्था राख्ने धर्मावलम्बीहरूलाई पुण्य समुदाय पुण्य वास्तवमा धर्मसँग डराउनु धर्मले मान्छेलाई एउटा आस्था राखेको छ। त्यसैले धर्मप्रति आफ्नो आस्था राखेर जहिले पनि सत्यको पछाडि लागेर हिँड्नु। मानव धर्म तथा यो पुण्य जलचर थलचर प्राणी सबैको एउटा आस्था केन्द्रबिन्दु रहेको पृथ्वीमा एउटा सत्यको लागि तपाईँहरूले जहिले पनि हामीले धर्मप्रति आस्था सत्यको पछाडि लाग्नु, असत्यको जहिले पनि हार हुन्छ भन्ने कुरा अहिले जुन हामीले जुन आज।
आफूले गरेको कर्मको वास्तवमा त्यही अनुसारको भोलिको दिनमा हाम्रो मूल्याङ्कन हुनेछ भन्ने मैले सम्पूर्ण हिन्दू धर्मले तथा अन्य धर्म आशा राख्ने सम्पूर्ण धर्मावलम्बीहरूलाई म शुभकामना दिन चाहन्छु। नमस्कार।
हुन्छ, हस् त, धन्यवाद दिपेनजी।
तपाईँलाई पनि धन्यवाद छ, आफ्नो दुई शब्द मलाई बोल्न मौका दिनुभएको आज विशेष दिनको अवसरमा। धन्यवाद।